हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाउँदैछु। आज चाहिँ हाम्रो घरमा धान काट्ने खेताला छ, त्यही भएर मैले चाहिँ आज चाहिँ बिहानैदेखि भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हाम्रो धान काट्ने खेताला छ अनि हामी चाहिँ सबैजना बिहानै उठेर आफ्नो आफ्नो काम गर्दैछौँ। अब हेर्दै गर्नुहोला, मम्मी चाहिँ उता धन्दा गर्दै हुनुहुन्छ। अनि आज चाहिँ हामी सबैजना मेलामा जाने हो। सानोले चाहिँ भान्सा गर्छ, उसले खाजा बनाउँछ, हेर्दै गर्नुहोला।
साथीहरू, म चाहिँ अब घरदेखि बारी खेततिर जाँदैछु। घरमा चाहिँ अब बहिनीले खाजा बनाउँछ। हाम्रो खेतालाहरू चाहिँ आइसक्नुभयो, आउँदै हुनुहुन्छ कोही कोहीहरू चाहिँ। म चाहिँ जाँदैछु। अनि हेर्नु होला, हाम्रो धानबारी चाहिँ खासै धेरै छैन, त्यही पनि भ्लग भिडियो खिचिदिनु पर्यो भनेर नि। आधी चाहिँ हिजो काटिसकेको हो, आधी मात्र काट्नु बाँकी छ। अनि भ्लग भिडियो बनाउनु जागरै लाग्दैन, के गर्नु, हाल्नु त पर्ने हो, त्यही पनि हेर्दै गर्नु होला। हाम्रो धानबारी चाहिँ यही हो साथीहरू। यतापट्टि चाहिँ हामीले हिजै काटिसकेको, अब यतापट्टि मात्र काट्नु बाँकी छ। अनि यहाँ हाम्रो खेतालाहरू आएर काट्दै हुनुहुन्छ। हाम्रो धानबारी चाहिँ यही हो, यता चाहिँ काटिसकेको हो, अब यता मात्र काट्नु बाँकी यति छ। बिहान चाहिँ जाडै हुन्छ है यता चाहिँ हाम्रोतिर चाहिँ, त्यही भएर ज्याकेट लगाएको। आयो बिचरा छेउमाहरू, हामी के अरे घरको मान्छे चाहिँ आएको छैन, खेतालाहरू चाहिँ
घरका मान्छे पो अहिले पो यहाँनिर
सप्रेकै हो आफूदेखि त के गर्नु, अब ढिलै भइहाल्छ। माथिल्लो गरा चाहिँ सकियो, अब चाहिँ हाम्रो चाहिँ दुई गरा बाँकी छ। यहाँ रायन पनि आएको छ। खेताला चाहिँ हाम्रो यति नै हो। तल पनि आज खेताला छ।
तिमीहरूले हिजै भनेको कल्पना आफै नरोक्नुहुन्थ्यो नि, के थाहा।
किन यो गरा, यो दुई गरा सकेर गरा पनि काटिहाल्छ।
हाँसेको मैले सिकाइँदा
खै देखाउनु त मम्मी, चुइक देखाउनु। अब चाहिँ यो दुई गरा बाँकी छ, एक गरा दुई गरा, त्यसपछि हाम्रो चाहिँ धान काट्न सकिन्छ। यता काटिसक्यौँ।
मामुको
खोइ एउटा दिनु न हौ मलाई मम्मी, खोइ दिनु त एउटा। हाम्रोतिर चाहिँ यस्तो पनि धानबारीमा भेट्यो भने खान्छ। यो यसको नाम चाहिँ हामी चाहिँ यसलाई चुइक भन्छौँ। कस्तो नदेखेको आया टोक्दो पो रहेछ। यसलाई के भन्नुहुन्छ तपाईँहरू? हामी चाहिँ यो यसलाई चाहिँ चुइक भन्छौँ। यसलाई चाहिँ भुटेर खान्छौँ। कस्तो नदेखेको, रिस पो उठ्छ। हेर्नु त है, ला झरो, कहाँ झरो, चुइक त हरायो हौ। आज चाहिँ घाम टल्किँदै गयो अनि गर्मी भयो। मैले त यो सुरुवाल खोलिसकेँ। अब चाहिँ यो ज्याकेट चाहिँ खोल्दिनँ, पास्छ किनभने। अब चाहिँ यहाँ पानी लिन आउँदैछु, खेतालाहरूले पानी खानुहुन्छ अरे। अब त हाम्रो दुई गरा मात्रै छ, सकेर घर जाने, अनि त्यसपछि घरमा गएर खाजा खाने, अनि त्यसपछि फेरि उतैनिर हाम्रो त्यो अस्ति कोदो टिपेको कोदोको उयो नल काट्नुपर्ने छ क्या, कोदोको घाँस, अनि फेरि त्यहाँ खेताला लाउने भनेको। अब के हुन्छ मेरो फोन कसैले।
हाम्रो चाहिँ धान फाल्न सक्यो, अब चाहिँ हामी घर जाने। यस्तो छ हौ हाम्रो चाहिँ लुगाको भारी हेर्नु न यहाँ। अघि बिहान कस्तो जाडो भएको थियो, त्यही भएर लगाएर आएको। बोल्नु चाहिँ
पत्थर ल्याएर कि बहिनी राख्नु त मैले पत्थरमा त के थाहा मदन मर्मला भएछ नि यस्तो माटो उयो फरफराउँछ क्या बहिनी।
हामी चाहिँ खाजा खानु हिँड्ने हो। साथीहरू, हाम्रो चाहिँ यहाँ खाजा बाँडचुँड गर्ने काम हुँदैछ।
रोडमा पो रहेछ।
यो चाहिँ चिसो। यहाँ चाहिँ हाम्रो भान्जा पुकु पुकु।
बिस्कुटहरू पनि ल्याइयो।
अब पुरा बेच गरेछ नि। अम्मा पुरा बेच गरेछ नि।
हाम्रो भान्जा पनि आज यहाँ खेताला आउनुभएको छ। यहाँ पुकु यता हेर न, आऊ बस। कसले हौ? को हौ? हाँसेको हेर न हौ त्यहाँ, हाँसेको हेर न हौ, हेर न हौ त्यहाँ हाँसेको हाँसेको। आमै के भयो, के भयो पुकु? आमै हाम्रो डाले किरा हाँसेको हेर यहाँ, डाले किरा।
काकाले बनाइदिनु भएको ग्याटिस खै, राइन काकाले बनाइदिनु भएको ग्याटिस छैन अरे।
म चाहिँ यहाँ नानी बोकेर बसिरहेको छु। यता बहिनीहरूले चाहिँ थुक्पा बाँड्दैछ अनि खाने। खाजा चाहिँ हाम्रो यस्तो छ।
काखमा बोकिराख्नु पर्ने अरे।
छैन
कत्रो प्याकेट
के काको चम्चा।
अरे तेरो मैले।
मन्दाहरू गर नानी बाबु हो, जेठी कान्छी। यहाँ अर्को छ खुसी। हाम्रो चाहिँ खाजा अलिअलि उब्रेको रहेछ यहाँ, थुक्पा पनि चिसो पनि उब्रेको छ। अब चाहिँ हामी हिँडेको। यहाँ आमा छोरा।